भौगोलिक हिसाबले सबैभन्दा ठूलो जिल्ला डोल्पाको सदरमुकाम दुनै पहिलो पटक सडक सञ्जालसँग जोडिएको छ। नेपाली सेनाले दशक अघि निर्माण सुरु गरेको जाजरकोट डोल्पा सडक खण्डको ट्र्याक खुलेसँगै विकट हिमाली जिल्ला डोल्पा सडक सञ्जालमा जोडिएको हो। मंगलबार डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 छलगाड दोभानमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सडकको उद्घाटन गर्नुभयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो अघिल्लो कार्यकालमा सडकको पहुँच नपुगेका सबै जिल्ला सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने नीति लिनुभएको थियो। अहिले पनि प्रधानमन्त्रीज्यूले सडक सञ्जालसँग नजोडिएका जिल्लामा सडक पुर्याउनुका साथै अन्य विकास निर्माणका कार्यमा विशेष चासो दिँदै आउनु भएको छ। सरकारले विकास र समृद्धिको पहिलो आधार सडक भएको भन्दै सडक निर्माण कार्यलाई विशेष प्राथमिकता दिएपछि हिमाली र दुर्गम क्षेत्र सडक सञ्जालमा जोडिँदै गएका छन्।
यदि सडक भएन भने, यातायात भएन भने विकास निर्माणका कुराहरू हुन सक्दैनन्। त्यसकारणले हामीले जोड दिएको कुरा के हो भने विभिन्न ठाउँमा सडक समयमा पुग्नु पर्दछ, यातायातको व्यवस्था हुनु पर्दछ। यो कुरालाई हामीले सबैभन्दा पहिले जोड दिएका छौँ। यही जोड दिएकै कारणले यो ठाउँमा सडक सम्पन्न गर्नको लागि जे जे बाधा परेको थियो, जे जे समस्याहरू थिए, त्यसलाई हामीले समयमै हल गरेर केही समय पहिले सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ आउनुभएको थियो। उहाँले यो सडक पुरा गर्नको लागि के के चाहिन्छ भनेर यहाँको कर साहबलाई सोधेपछि उहाँले जे भन्नुभयो ती कुराहरूलाई पुरा गरियो।
जाजरकोट डोल्पाको 118 किलोमिटर सडक खण्ड मध्ये जाजरकोटको पासाघाटदेखि डोल्पाको त्रिपुरा सुन्दरी सुपानीसम्म 103 किलोमिटर सडक ट्र्याक खोल्ने काम नेपाली सेनाले सम्पन्न गरेको हो। सुपानीदेखि डोल्पा सदरमुकाम दुनेसम्मको 14 किलोमिटर बाटो भने स्थानीय निकाय र संसद विकास कोष मार्फत निर्माण भएको हो। तोकिएको समयमै काम सम्पन्न भएर गाडी सदरमुकाम पुगेपछि स्थानीय निकै उत्साहित भएका छन्।
गाडी आए देखेर यहाँ सबै आए देखेर खुसी त खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
भिरबाट मैसान मैदान पार्दै पहिलाका पिँढीहरू डाँडामाथि डाँडा वरिपरि गरेर पुराना बुढापाकाले भारी बोकी बोकेर बालबच्चाले खुवाउँथे भने अहिले गाडी ल्याएको खाना चामल भात खान खुसी लागेको छ।
पहिला धेरै कठिनाइहरू यहाँबाट अब नेपालगञ्ज जाने क्रममा महिनौ दिन लगाएर जान्थे भने त्यसपछि अब क्रमशः सुधार हुँदै अब अहिले त अब त्रिपुरा सुन्दरीकै नगरपालिका नजिकै अब सडक सञ्जाल जोडिसकेको छ। पहिलोभन्दा त धेरै जनताले सुविधा आशा गरिरहेछन्।
गाडी आयो देख्यौँ, हामी भेट्यौँ होइन, हिँड्नु नसक्ने बुढोबुढी भयौँ। अब हामी नमर्दै गाडी आयो, खुसी मन भयो, हामी खुसियालीमा छौँ। यो गाडी बसेर हामी यताउति डुलुला घुमुला रिङ्गुला मरुला भन्ने विचार लागेको छ। त्यो विचार हामीले पुरा भएछ। हामीले मन खुसी धेरै धेरै लागेको छ। धन्यवाद।
यो सडक खण्डलाई भेरी करिडोरमा समेटेर भारत र चीनसँग जोड्ने सरकारी योजना छ। अहिलेसम्म हुम्ला बाहेक 76वटा जिल्लाका सदरमुकाम सडक सञ्जालमा जोडिसकेका छन्। हुम्ला सडक खण्डमा समेत नेपाली सेनाले नै काम गरिरहेको छ। अबको 2 वर्षमा हुम्ला सदरमुकाम पनि सडक सञ्जालमा जोड्ने लक्ष्य रहेको छ।